सरकारको दैलोमा राशन परियोजना अन्तर्गत गाउँमै राशन बितरण गर्नुपर्ने पक्षमा छोटाटिङलिङवासी सडकमा आएका छन्। यस विषयमा आज छोटाटिङलिङ ग्रामबासीहरूको सभा समाज भवनमा सम्पन्न भयो। सभामा एमआरसप संख्या ७६ को डिलरको पनि उपस्थिति रहेको थियो। सभामा राज्य सरकारद्वारा बितरण गरिरहेको द्वारे राशन छोटाटिङलिङ गाउँमा किन बितरण गरिँदैन त भन्ने प्रश्नमा डिलरले आफ्नो भनाई राख्दै पहाडको 650 जना डिलरको एसोसिएसनले द्वारे राशन विषयमा कोर्ट केश गरेको बताउँदै जबसम्म कोर्टको निर्णय आउँदैन तबसम्म गाउँ गाउँमा राशन बितरण नगर्ने जानकारी गराए।
र विशेष गरेर आज द्वारे राशन विषय लिएर है छोटाटिङलिङले जुन प्रकारको अब राशन अहिलेसम्म थापेको छैनन् है, यो विषय लिएर द्वारे राशनको विषय लिएर आज जुन सभाहरू बस्यो होइन, गाउँले सभाहरू बस्यो र आजको तपाईँहरूको यो तेस्रो सभामा के निर्णय लिनुभएको छ?
अब जुन प्रकारले आज होइन सम्पूर्ण छोटाटिङलिङ गाउँवासी र डिलर माझको यो एउटा सभा छोटाटिङलिङ क्लस्टर यो समाज भवनमा आज बस्यो होइन। जुन प्रकारले दरे राशन वितरण भइरहेको थियो लास्ट इयर नोभेम्बरदेखि गभर्मेन्टले यसलाई अक्टोबरदेखि चालु गरेको थियो र अहिलेसम्म हामी छोटाटिङलिङले होइन छोटाटिङलिङ पुटुङ खोपे लगायत हाम्रो यो एमआर सपमा अहिलेसम्म दरे राशन वितरण भएको थिएन र कतिपय वितरण नभएको कारण चाहिँ हामीले डिलरसँग अहिले सुन्नमा आउँदाखेरि चाहिँ डिलरले चाहिँ यहाँनिर नेटवर्क प्रब्लम देखाएर कतिपय अब यो पहाडी क्षेत्रमा होइन भौगोलिक कारणले गर्दाखेरि चाहिँ यहाँ बाँड्न सकिँदैन भनेर चाहिँ उहाँहरूले चाहिँ सरकार विरुद्ध चाहिँ 621 जना डिलरहरूले 50 जना डिलरहरूले चाहिँ हाइकोर्टमा केस फाइल गर्नुभएको रहेछ होइन।
50।
त्यसर्थ उहाँहरूले चाहिँ नबाँडेको अफलाइन अहिलेसम्म अफलाइन बाँडेको भन्ने विषय लिएर चाहिँ आज उहाँले स्पष्ट पार्नुभयो। र योभन्दा अगाडिसम्म कुनै पनि गाउँलाई र सम्पूर्ण राशन थाप्ने हामी साधारण जनतालाई चाहिँ उहाँले भन्नुभएको थिएन। आज अचानक आएर यस्तो कारणले गर्दा होइन यस्तो भयो भनेर भन्नुभयो र सम्पूर्ण गाउँवासी यो विषय लिएर चाहिँ अलिकति मन दुःख भइरहेको छ। गाउँवासीले भोलि राशन थाप्नु उहाँले बोलाउनु भएको थियो, 12 बजीसम्म छोटाटिङलिङलाई राशन वितरण हुन्छ र सबैजना थाप्न आइदिनुहोस् भन्ने विषय लिएर उहाँले रिक्वेस्ट राख्नुभयो र सम्पूर्ण गाउँवासीले आजको यस सभामा नकार्दै होइन उहाँहरू अब उसो भोलि राशन थाप्नु नजाने निर्णय गर्नुभयो। र अब उसो हामी सम्पूर्ण गाउँ मिलेर सम्बन्धित विभागमा यो BDO, SDO, food and supply अफिसमा गएर हामी हाम्रो एप्लिकेसनहरू पुर्याउनेछौँ र आउँदो दिनहरूमा हाम्रो गाउँमा नै राशन ल्याएर बाँडिदियोस् भन्ने चाहिँ हामी सरकार पक्ष समक्ष हामी पुनः निवेदन गर्दछौँ।
सभा गाउँले सभा बसी होइन हाम्रो रासन विषयमा चाहिँ अब हामीलाई धेरै असुविधा भएको कारणले गर्दाखेरि हाम्रो 3 किलोमिटर हामी हिँडेर जानुपर्छ, बिहान 4 किलोमिटर हिँडेर हामी बिहान जानुपर्छ। बिहान जाँदाखेरि हामीले आफूले लाइन पाउँदैनौँ। त्यही कारणले त्यो असुविधा भएको कारणले गर्दाखेरि हामीले जुन राज्य सरकारबाट पाएको यो सहुलियतहरू घर दैलोमा रासन पाउने अधिकार छ, त्यो चाहिँ हामीले हाम्रो छोटाटिङलिङमा चाहिँ एक जग्गामा रासन ल्याइदिएर बाँडिदियो भने हामीलाई धेरै सुविधा हुन्छ भन्ने हामी गाउँलेहरूको भनाइ र सोचाइ छ। र हामीलाई हाम्रो बाटोहरू पनि बाटोहरू पनि राम्रो नभएको कारणले गर्दा हामीलाई धेरै असुविधाहरू भएको छ। कति घरमा बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूको जाने मान्छे नभएको कारणले गर्दाखेरि रासन थाप्नु जानु सकेन। र
हामीले आज मिटिङ राखेर यही निर्णय लिएको छौँ।
आज हामी सम्पूर्ण गाउँलेहरू बसेर हाम्रो गाउँमा नै रासन दियाजाओस् भन्ने र हामीले सम्पूर्णले नै हामी यो निर्णय गरेको छौँ।
के भन्नु, त्यही त हो।
त्यही हो, त्यो के भन्नु?
के भन्नु होइन, हामी सबै गाउँलेहरू मिलेर चाहिँ अब के भन्छ द्वारे सरकार, अब सरकारले जुन मागहरू दिइरहेको छ द्वारे सरकार को चाहिँ घर घरमा दैलोमा रासिन, ए दैलोमा सरकार भन्ने घर घरमै रासिन दिया जाओस् भन्ने हाम्रो एउटा छ होइन। त्यही चाहिँ हाम्रो सबै गाउँहरू मिलेर चाहिँ हाम्रो के अरे एउटै जग्गामा हाम्रो रासिनहरू पाओस् भन्ने मात्रै हाम्रो मागले गर्दा हामी यो डिलरसँग हाम्रो कुनै उयो होइन, हाम्रो चाहिँ गाउँ एकता भएर मिलेर चाहिँ हाम्रो गाउँ चाहिँ हाम्रो रासिन पाउने अधिकार चाहिँ हाम्रो गाउँमै आओस् भन्ने हाम्रो एकता भएर चाहिँ गाउँ सबै मिलेर चाहिँ गाउँमै ल्याउनु खोजेको मात्रै हो। अरू योभन्दा चाहिँ केही पनि भन्नु होइन।